विपक्षीलाई पेलेरै जाने घमण्डका कारण अध्यादेशमा चेपिएको सरकार विकल्पको खोजीमा लागेको छ। राष्ट्रिय सभामा निर्णायक बनेको विपक्षी दलका कारण अध्यादेश छलफलको चरणमै प्रवेश नगरी निष्क्रिय हुने सम्भावना छ। फलत माओवादी फकाउनेदेखि जसपा नेपाल गुहार्नेसम्मका काम सरकारले गरेको छ। तर माओवादीका उपमहासचिव वर्षमान पुनले एमाले महासचिव शङ्कर पोखरेलले फोन गरेको सार्वजनिक गरिदिँदा भूमि अध्यादेशमा जसपा नेपालले प्रश्न उठाएको छ, जहाँ माधव कुमार नेपाल त यसै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा रहँदा सत्तामै रहेको लोकतान्त्रिक समाजवादी पार्टीले समेत यसमा प्रश्न उठाएको छ। यसैको परिणाम अध्यादेश अस्वीकार गर्ने निर्णय गरेर पार्टीबाट सरकारमा रहेका मन्त्रीलाई राजीनामा दिन तयार रहन लोसपा अध्यक्ष महन्त ठाकुरले निर्देशन नै दिएका थिए। यसले अवस्था अझ पेचिलो बनेपछि प्रधानमन्त्री ओलीले सत्तारूढ दलको बैठक बोलाए भने ठाकुरलाई आफू र कांग्रेस सभापति शेरबहादुर देउवाको छेउमै कुर्सी राखेर फकाउन सफल भएका छन्। यद्यपि यसले नै अध्यादेशको गाँठो फुक्ने अवस्था नरहँदा अरू विकल्पमा जाने बाटोमा समेत सरकार अघि बढेको हो। 1, भूमि बाहेकका 5 अध्यादेश अघि बढाउने। जसपा नेपाल र लोसपाले नै प्रश्न उठाएपछि सत्तारूढ दलले यो बहानामाथि नै धावा बोलेको छ। अर्थात् सत्ता पक्षले संसदमा पुगेका 6 मध्ये 5 अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव अगाडि बढाउने सहमति गरेको हो। यही कारण।